बौद्धिक परिषदका आदरणीय उपाध्यक्षज्यू, महासचिवज्यू, सचिवज्यूहरू, सचिवालय सदस्यज्यूहरू, केन्द्रीय कमिटी सदस्यज्यूहरू, आम सञ्चारकर्मी मित्रहरूमा हार्दिक स्वागत न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। अहिले प्रचार सचिवले धेरै कुराहरू व्याख्या गरिसक्नु भएको छ। हामीले यो 11औँ राष्ट्रिय अधिवेशन भर्खर मात्रै सम्पन्न गरेका छौँ र सकारात्मक सोच, सुखी नेपालीको आधार, आर्थिक सामाजिक रूपान्तरणको दिलिएको कार्यभार भन्ने मूल नारासहित हामीले गत 17 र 18 गते, जेठको 17-18 गते सम्पन्न गऱ्यौँ भने यही असारको 28 गते हाम्रो दोस्रो केन्द्रीय कमिटीको बैठकले निर्णय गरेका, पारित गरेका विषयहरू सरस्वती प्रचार सचिवले राखिसक्नु भएको छ। के के विषयमा मैले अलिकता त्यहाँ मोटो प्रिन्सिपल कुरा मात्रै रहेको कारणले गर्दा म व्याख्या गर्ने अनुमति चाहन्छु। हामीले तीनवटा भागमा हाम्रो कार्ययोजनालाई प्रस्तुत गरेका छौँ। पहिलो चाहिँ नेपालको आगामी बाटो, दोस्रो नेकपा एमालेको आगामी बाटो र तेस्रो नेपाल बौद्धिक परिषदको आगामी बाटो। सर्वप्रथम नेपालको आगामी बाटोमा हामी कसरी काम गर्छौँ भन्ने कुरा थोरै भन्न चाहन्छु म। नेपालको आगामी बाटो भनेपछि नेपाल राज्यभित्र व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका यो तिनवटा अङ्ग जसरी छ त्यो भित्र रहेर हामीले सरकार हामीसँग जोडिएको अहिले सङ्घीय सरकारको कुराकानी गर्नुहुन्छ, एउटा प्रधानमन्त्री कार्यालय, 21वटा मन्त्रालयहरू छन्। ती विभिन्न मन्त्रालयहरूमा हामीले कसरी अध्ययन गरेर के कुरा निकाल्छौँ भन्ने हिसाबले सरकारलाई कसरी सपोर्ट गर्छौँ, राज्यलाई कसरी सपोर्ट गर्छौँ भन्दा ती मन्त्रालयभित्र प्रत्येक मन्त्रालयमा मन्त्रालयगत विज्ञ टिमहरू, विभिन्न टिमहरू बनाएर हामी अहिलेसम्म ती मन्त्रालयमा कतिवटा ऐनहरू छन्, कतिवटा नियमावलीहरू छन्, कतिवटा निर्देशिका छन्, कतिवटा कार्यविधिहरू छन्, के केले गर्दा सञ्चालन भएका छन्, के के कुरामा कमी छ र कुन कुरा परिवर्तन गर्यो भने देशले आमूल परिवर्तन गर्न सक्छ भनेर नीतिगत कुराहरूलाई हामी विभिन्न मन्त्रालयगत विज्ञ टिमहरू बनाएर हामी अध्ययन गरेर त्यसलाई पार्टीको माध्यमबाट सरकारमा र आवश्यकता पर्दा दबावका लागि पब्लिकमा समेत लाने गरेर हामी एउटा त्यो खालले हामी अगाडि बढ्छौँ भने अर्को कुरा भनेको देशमा अलिकता भ्रष्टाचार बढ्ने अनि सुशासन नहुने, अलि अस्वाभाविक तरिकाले चाहिँ आर्थिक समस्या परिरहेका यी विषयहरूलाई, भ्रष्टाचारका विषयहरू पनि कहाँ कसरी गरिएका छन् त्यो सूक्ष्म अध्ययन गरेर विज्ञहरूको टिमबाट अध्ययन गरेर त्यो सम्बन्धित ठाउँहरूमा चाहिँ जागरण हुने गरेर हामी प्रस्तुत गर्छौँ र त्यो प्रस्तुतिको कारणले गर्दा भ्रष्टाचार न्यूनीकरण हुनलाई चाहिँ सहयोग होस् र हामी पार्टीको माध्यमबाट सरकारलाई र तपाईँहरू जस्तै मिडियालाई कुनै विशेष इस्युहरू पायौँ भने हामीले त्यसै गरी मिडियालाई यस्तो यस्तो केसमा चाहिँ हामीसँग यस्ता प्रमाणहरू छन्, यसरी भ्रष्टाचार भएका छन्, हामीले सही तरिकाले त्यसलाई न्यूनीकरण गर्न सकेनौँ भने तपाईँहरू जस्तो मिडियाको माध्यमबाट पनि हामी त्यसलाई सार्वजनिकरण गरेर कसैले बदमासी गरेको छ भने, राज्यको हितमा गरेको छ भने, जनताको हितमा गरेको छ भने बौद्धिक परिषद चाहिँ एउटा खबरदारी गर्ने, जनताको पक्षमा खबरदारी गर्ने संस्थाको रूपमा नेपाल र नेपाली जनताको लागि उभिने गरेर हामीले त्यो प्लानिङ गरेका छौँ। जुन अहिले शासन तपाईँहरू विभिन्न अफिसहरूमा, सरकारी निकायहरूमा जाँदाखेरि जुन खालको सेवा सुविधा नपाउने, अप्ठ्यारो हुने, त्यहाँ काम गर्दाखेरि चाहिँ सुशासनको महसुस नहुने अवस्था त्यो सिर्जना भएको छ भने त्यसमा पनि हामी मेरो एकजनाको अध्यक्षको महासचिवको चाहनाको कुरा होइन, हामी केही रिसर्च गरेर केही विज्ञ टिमहरू राखेर केही तथ्य र तथ्याङ्कको आधारमा हामीसँग धेरै डाक्टर साहेबहरू हुनुहुन्छ, त्यही सेक्टरका विज्ञहरू हुनुहुन्छ, ती विज्ञहरूको टिमले यो ठाउँमा यस्तो यस्तो छ भनेर त्यसलाई पनि सुशासनको अवस्थामा सिर्जना गर्ने गरेर राष्ट्रलाई सुशासनको पक्षमा लानलाई पनि यो बौद्धिक परिषदले भूमिका खेल्नेछ। मैले यो सिम्बोलिक रूपमा भन्दैछु, यस्ता धेरै कुराहरू छन् जुन कुराहरू चाहिँ छोटो समयमा गर्न सकिन्छ। मैले के के गर्ने भन्दा सिम्बोलिक रूपमा भन्दैछु। अर्को कुरा जान्छु म नेकपा एमालेको आगामी बाटो भन्ने विषय। नेकपा एमालेको यो आउँदो भदौको 20 देखि 22 सम्म विधान अधिवेशन आउँदैछ। त्यसको 6 महिनाभित्र विधान अधिवेशन गरेको 6 महिनाभित्र राष्ट्रिय महाधिवेशन गर्ने आम चलन छ, तर त्यो विधान अधिवेशनपछि मात्रै घोषणा हुने गर्दछ। विधान अधिवेशनको विषयमा जब केन्द्रीय कमिटीले यो साउनको 5 गते पछाडि यो विधानका बारेमा छलफल गर्न, सल्लाह गर्नका लागि, सुझाव लिनका लागि चाहिँ जब फ्लोर ओपन गर्छ, त्यस पछाडि हामी नेकपा एमालेको 23वटा जनसङ्गठनमध्येको एउटा जनसङ्गठन भएको कारणले गर्दा हामी 77 जिल्ला, 7 प्रदेश, विभिन्न आम पब्लिक सबैसँग एउटा यस्तो हामी गुगल फर्म बनाएर सर्वे जनमत लिनेछौँ र नेकपा एमाले कस्तो बनाउने, नेकपा एमालेको विधान कस्तो बनाउने भन्ने कुरा चाहिँ हामी जनमत लिन्छौँ। त्यो जनमतमा यो गजेन्द्र थपलिया यो परिषदको महासचिवको, यो परिषदको उपाध्यक्षको एउटा मत मात्रै हुन्छ। त्यसरी हामीले आम पब्लिकको, आम नेकपा एमाले, आम सर्वसाधारण अन्य दल सबैले चाहिँ नेकपा एमालेको विधान कस्तो बनाउने भनेर हामी फिडब्याक लिएर त्यो फिडब्याक चाहिँ पार्टीलाई बुझाएर के गर्ने निर्णय गर्ने भन्ने कुरा विधान अधिवेशनले गर्ने विषय हो। त्यो जतिखेर जुन जुन विषयमा जहाँ जहाँ गर्नुपर्छ त्यो सम्बन्धित तत्त निकायले गर्न सक्छ। तर हाम्रो बौद्धिक परिषदले जुन हामी क्वेसनायर बनाएर एकाडेमिक व्यक्तिहरूलाई देखाएर अनि एउटा देशभरिको जनमतलाई सङ्कलन गरेर जनमतको परिणाम के हुनसक्छ भनेर हामी पार्टीलाई त्यो सुझावको रूपमा यस्तो आउँछ है, तलको सबै प्रतिनिधि विधान अधिवेशनको प्रतिनिधि हुने सम्भावना छैन। हाम्रो पार्टीको विधानले के भनेको छ भन्दा अघिल्लो दशौं राष्ट्रिय महाधिवेशनको प्रतिनिधि जो जो हुनुहुन्छ त्यही त्यही व्यक्ति मात्रै प्रतिनिधि हुनुहुन्छ। मलाई लाग्छ यो हलभित्र पनि त्यो महाधिवेशनको प्रतिनिधि म मात्रै हो कि हुनुपर्छ भनेर हामी स्याम्पल सर्वेहरू गरेर विभिन्न जिल्लामा हाम्रो 77 जिल्लामा चाहिँ जिल्ला कमिटीहरू नेपाल बौद्धिक परिषदको जिल्ला कमिटी छ, त्यहाँबाट हेरेर नेतृत्वको आचरण र व्यवहार चाहिँ खराब छ भने यी नेता चाहिँ एमालेको नेता हुन सक्दैनन् भनेर पार्टीलाई रिफर गर्ने, उहाँहरूको आचरणको कारण, उहाँहरूको शैलीको कारणले गर्दा अनि उहाँ चाहिँ नेता भनेर स्थापित भएर बस्ने, तर नेकपा एमालेलाई चाहिँ नकारात्मक प्रभावहरू चाहिँ त्यो गाउँठाउँमा परिरहने हो भने हामी त्यसलाई विधिसङ्गत तरिकाले अनुशासनको दायराभित्र ल्याउन पार्टीलाई चाहिँ उहाँबाट चाहिँ उहाँ नेतृत्व हुँदाखेरि चाहिँ नेकपा एमाले राम्रो हुन सक्दैन है भनेर हामी पार्टीलाई सिस्टमबाट दिन्छौँ। त्यो सिस्टमबाट पार्टीले गर्दैन भने यदि जनताको लेभलमा, मिडियाको लेभलमा हामी भन्नु पऱ्यो भने हामी डराउँदैनौँ। नेकपा एमाले बनाउनका लागि कुनै एकजना व्यक्तिको कारणले गर्दा व्यक्ति बिग्रिन सक्छ। जुन औँलामा क्यान्सर लाग्यो त्यो औँला काट्यो भने क्यान्सर अन्त फैलिँदैन। त्यस कारणले गर्दा भोलि त्यो क्यान्सर रहिरह्यो भने शरीरै जोखिममा पर्ने हुनसक्छ। त्यस कारणले गर्दा एउटा औँलामा क्यान्सर लाग्यो भने त्यही औँला काट्ने गरेर हामी पार्टीलाई सिफारिस गर्छौँ र पार्टीले त्यो सुनेन भने हामी जनताको बिचमा पनि जाने गरेर बौद्धिक परिषद त्यसरी अगाडि बढ्ने कुराको जानकारी गराउन चाहन्छु। त्यसै गरी यस्ता कुराहरू विभिन्न कुराहरू चाहिँ हामीले जुन पार्टीलाई सुझावका रूपमा हाम्रो दायराभित्र बसेर बुझाउँछौँ। बुझाउँदाखेरि नेतृत्वहरूको क्याटेगोरी पनि हामीले निर्धारण गर्ने भनेका छौँ। नेतृत्वको क्याटेगोरी भनेको कस्तो हुन्छ भने जिल्लादेखि पालिकासम्म नेताका श्रेणीहरू छुट्याउने। कस्ता श्रेणी हुन्छन् भन्दा अहिले नेता कमिटीमा बस्ने बित्तिकै नेता हुन्छ कि हुँदैन भन्ने कुरा नि जोडिएको छ। हामी बौद्धिक परिषद जस्तो संस्थाले हामीले जस्तो योगदान गर्ने नेता वास्तवमा उहाँ योगदान गर्न आउनु भएको छ भने उहाँले कुनै प्राप्तिको आश गर्नुहुन्न। योगदान गर्ने नेताको एकदम उहाँसँग आर्थिक कमजोरी होला, कमिटीमा सानो कमिटीमा हुनुहोला, उहाँहरूलाई धेरै समस्या परेको होला, तर योगदान गर्ने नेताको क्याटेगोरी फरक हुनुपर्छ भन्ने हो। अर्को आर्थिक पारदर्शिता गर्ने नेतृत्वहरूको विषयमा कुरा आउन सक्छ। त्यसै गरी अर्को चाहिँ जनतासँग भिजेका नेताहरू जनप्रतिनिधि हुन नपाउनु भएको हुनसक्छ, तर जनतामा भिजेका नेताहरूलाई चाहिँ जनप्रतिनिधि बनाउनुपर्छ भन्ने कुरा अर्को हुनसक्छ भने त्यसै गरी कति मान्छेहरू चाहिँ व्यावसायिक हिसाबले फाइदा लिन मात्रै आउनुभएका नेताहरू पनि हुन सक्नुहुन्छ, उहाँहरूलाई त्यही तरिकाले हामीले प्रस्तुति गर्नुपर्छ भने अर्को कुरा चाहिँ अवसरवादी व्यक्तित्वहरू, जहाँ पनि अवसर थोप्न आउने नेताहरू पनि एमालेमा पनि हुनुहुन्न भन्ने कुरा होइन। त्यस कारणले गर्दा नेताहरूको पनि क्याटेगोरी गरेर यो मान्छे चाहिँ यो क्याटेगोरीको नेता है, तपाईँहरूले चाहिँ ध्यान दिनुहोला भनेर हामीले विभिन्न त्यहाँ जुन जुन भूगोलको हुनुहुन्छ त्यही त्यही भूगोलमा अलिकता रिसर्च गरेर सर्वे गरेर नेकपा एमालेलाई असल नेता उत्पादन गर्ने, भोलि डाइनामिक नेता उत्पादन गर्ने, नयाँ जेनेरेसनका नेता उत्पादन गर्ने, जसको कारणले नेकपा एमाले भोलि हराभरा आकर्षणका केन्द्रबिन्दु बनेर जानलाई नेपाल बौद्धिक परिषदले योगदान गर्ने गरेर हामीले नेकपा एमालेको आगामी बाटो भनेर हामीले त्यो तय गरेका छौँ भने अर्को नेपाल बौद्धिक परिषदकै आगामी बाटो भनेर केही कुराहरू त्यहाँ आयो। म तपाईँहरूको बिचमा एउटा यहाँ घोषणा पनि के गर्न चाहन्छु भन्दा हामीले नेपाल बौद्धिक परिषदले बृहत बौद्धिक घार भनेर हामीले एउटा समूह यो वाट्सएप ग्रुप बनाउँछौँ। यो चाहिँ के हो भन्दा विभिन्न विषय विज्ञहरूको टिम, विषय विज्ञहरू टिम अहिले यहाँ सचिवगणले भनिसक्नु भएको छ। हामीले यो साउन महिनाभरि विषयको विज्ञहरूलाई देशैभरिबाट नाउँ कलेक्ट गर्ने भनेर सम्पर्क कलेक्ट गर्ने भनेका छौँ र त्यो विषय विज्ञहरूको आधारमा अहिले मैले भनेका कामहरू गर्नुपर्नेछ। त्यसमा चाहिँ हामीले एउटा सामाजिक सञ्जाल बनाउँछौँ, तपाईँहरूलाई पनि जानकारी होस्। बृहत बौद्धिक घार, घार भनेको तपाईँहरूलाई शब्द कतिको जानकारी छ। त्यो घारभित्र, मौरीको घारभित्र त्यो जुन कर्मी, मौरी कर्मी हुन्छ त्यसले जुन चिज बनाउँछ उहाँहरूको त्यो मिठास हुने चिज चाहिँ हामीसँग त्यो घारभित्र, यो घारभित्र, बौद्धिक घारभित्र बसेका व्यक्तिहरू त्यो बौद्धिक परिश्रमी व्यक्ति हुनुहुन्छ। ती व्यक्तिहरूले जुन चिज निकाल्नुहुन्छ त्यो मह जस्तै औषधि हुने, त्यो मिठो हुने चिजलाई चाहिँ हामी निकालेर त्यो बौद्धिक परिषदको माध्यमबाट नेकपा एमाले पार्टी र देशको लागि चाहिँ हामी दिने गरेर त्यो हामी तय गर्नेछौँ भने अर्को विषय भनेको चाहिँ हामीले यो गोल्ड मेडलिस्टहरू, टप्परहरू, देशमा अलिकता योगदान गर्न सक्नेहरू पाखा परेर बसेको कता कति चाहिँ उपेक्षा भएको पनि हामी पाउने गर्दछौँ। केही केही ठाउँहरूमा त्यो पनि प्रस्तुति भएको हुनसक्छ। कुनै बेलाका टप्पर राम्रा व्यक्तिहरू चाहिँ अलि आफ्नो योगदान गर्नुबाट टाढिएको जस्तो, एकान्त भएको जस्तो छ भने बौद्धिक परिषदले हामीले त्यस्ता व्यक्तिहरूसँग बोलाएर उहाँहरूसँग चाहिँ फिडब्याक लिएर उहाँहरूलाई बौद्धिक परिषदमा जोडेर गोल्ड मेडलिस्टहरू उहाँहरूको पालाको कुन जुनसुकै पालाको आफ्नो पालाका टप्पर व्यक्तिहरूलाई चाहिँ एउटा सामूहिक भेला गरेर उहाँहरूसँग फिडब्याक लिएर यो देश कसरी बनाउने, बौद्धिक परिषदको रोल के हुनसक्छ र नेकपा एमालेको रोल के हुनसक्छ भनेर हामी त्यो पनि काम गर्नेछौँ, जसको कारणले गर्दा उहाँहरूका क्रिम चिजहरू चाहिँ नेसनका लागि लागू गर्न सकोस् भने। त्यसै गरी हामी अर्को विषय चाहिँ के हुनसक्छ भन्दा बौद्धिक परिषदले यो मिडियाकर्मी साथीहरूसँग पनि बौद्धिक परिषद कसरी अगाडि बढ्नुपर्छ र मिडियाकर्मी साथीहरूसँग पनि यो हामी साउन महिनाभित्र सम्पादकज्यूहरूसँग अरूसँग बसेर तपाईँहरूले के फिडब्याक दिनुहुन्छ त, हामी कसरी मिडियामा जाँदा, अहिले सोसियल मिडिया विभिन्न सोसियल मिडियामा चाहिँ अलिकता कुराहरू चाहिँ फ्याक्ट बेसमा आएको छ कि छैन, कोही कोही बेला ट्रोल हुनका लागि मात्रै आएको छ कि, हामी बौद्धिक परिषदले कसरी गरेका रिसर्चहरू, हाम्रा विज्ञ सरहरूले गरेका विषयहरू, तथ्याङ्कहरू, ती कुराहरूलाई चाहिँ हामी मिडिया मार्फत कसरी फाल्न सक्छौँ भनेर हामीले सम्पादकसँग बौद्धिक परिषद भनेर अनि मिडियासँग बौद्धिक परिषद भनेर हामी अन्तर्क्रिया गर्ने गरेर पनि हामीले यस्ता खालका यो मैले यो टिपिकल एक दुईटा मात्रै भनेका हामी यो नेपालको आगामी बाटोभित्र हामीसँग धेरै चिजहरू छन्। अहिले प्रचार सचिवले भन्नुभएको सिम्बोलिक चिजहरू, कार्यक्रमहरू केही केही मात्रै हुन्। यो हामी सचिवालयले निर्णय गर्दै जाँदाखेरि हामी त्यो अनुसारले अगाडि बढेर जानेछौँ र जुन कुरा हामी निर्णय गर्छौँ, जुन कुरा हाम्रो तथ्य र तथ्याङ्कले हामी इन जेनरल चाहिँ बौद्धिकहरू, यो रिसर्चरहरू अनि अध्येताहरू चाहिँ यो आग्रह र पूर्वाग्रहमा बोल्दैनौँ। यो हाम्रो संस्था त्यस्तो संस्था हो, आग्रह र पूर्वाग्रहभन्दा माथि उठेर तथ्य र तथ्याङ्कमा, वास्तविकतामा र दबाब र प्रभावमा नपरिकन, कसैको पनि दबाब र प्रभावको कारणले गर्दा आफ्ना रिसर्चका कुराहरू चाहिँ लुकाएर बोल्न नसक्ने नगर्ने गरेर यो संस्थालाई हामी स्थापित गर्नेछौँ र काम पनि त्यसै गर्ने गर्नेछौँ। हाम्रो केन्द्रीय कमिटीले पास गरेको कार्ययोजना पनि हामी त्यही कार्ययोजनाका साथ हामी अगाडि बढ्नेछौँ भन्ने कुरा राख्दै मैले सिम्बोलिक रूपमा केही कुराहरू, घटनाक्रमहरू यसरी बढ्न सक्छन् भन्ने हिसाबले मैले प्रोग्रामहरू सुनाएँ। मैले केही केही अब तपाईँहरूसँग अरू थप खालका जिज्ञासाहरू भयो भने म पछाडि फेरि छलफलमा भाग लिनेछु। मैले केही केही कुराहरूलाई स्पष्ट पारेको कुरालाई अहिले यति नै भएको जानकारी गराउँछु। हस्, धन्यवाद, नमस्कार।
नेपाल बौद्धिक परिषदलाई प्रश्न मात्र होइन, तपाईँहरू सुझाव पनि हामीले अपेक्षा गरेका छौँ। तसर्थ सुझाव छ भने सुझावलाई पनि हामीले विनम्र अनुरोध गर्छौँ र केही
बौद्धिक परिषद खासमा सुरुमै एउटा विगतमा ल्याउनु पर्दाखेरि देश सबैभन्दा बढी प्रगतिमा हिँडेको छ, तर नागरिकमा सबैभन्दा बढी आक्रोश बढेको छ। बौद्धिक परिषदको भूमिका के हो? बुद्धि हुनेहरूले समाधान गर्ने के हो? आक्रोश के हो? अहिलेको यो भाव सुन्दै गर्दाखेरि तपाईँले धेरै कुरा स्पष्ट पार्नु भएन कि सरकारको धारणा मात्र राख्नु भयो जस्तो भयो। क्रिटिक्स पनि त हुनु पऱ्यो होइन? पार्टीको कुरा गर्दै गर्दाखेरि थ्योरिटिकल कुरा मलाई लाग्छ बुद्धिजीवीहरूले थ्योरिटिकल कुरा बढी गर्ने होला। खै त क्रिटिक्स? झोलै भिरेर बुद्धि लिने हो, बुद्धि फेर्ने हो भने त एउटा पक्ष भयो। तर के लाग्छ मलाई भन्दा अलिकति क्रिटिक्स पनि भयो भने होइन, पोलिटिक्समा, थ्योरीमा होइन, अब हामीले के अरे सुरुमै भने द्वन्द्वात्मक हो कि नमान्ने, मानेको सबै चल्ने भन्दा यो कुरा अलिकति आएको भए अझ राम्रो हुन्थ्यो कि कति झोला भिर्ने हो हामी, धेरै पढ्ने तर पढेको भन्दा बढी झोला भिर्ने हो कि वा होइन, विश्वविद्यालय हेऱ्यो त्यस्तै छ हाम्रो, अरू शिक्षण संस्थाहरू हेऱ्यो बढी त्यस्तै छ भन्दा यो कुरालाई पनि अलिकति तपाईँहरूले मनन गर्ने हो कि। धन्यवाद।
अरू अहिले यो पहिला त यो पत्रकार सम्मेलनको विषयमा अलिकता बुझ्नु भएन कि जस्तो लाग्यो। यो पत्रकार सम्मेलन चाहिँ हामीले के गर्यौँ भनेर सुनाउनलाई पत्रकार सम्मेलन गरेको होइन। तपाईँले क्रिटिकल्ली आएन भन्नुभयो, हामी के गर्दैछौँ भन्ने कुरा पहिलो तपाईँले जानकारी दिनु पऱ्यो। हामी त्यही कुरा तपाईँले जे क्वेसन राख्नु भएको त्यो क्वेसनलाई रिसर्चबाट खोजेर हामी पछाडि ल्याउनेछौँ भनेको हो। त्यस कारणले गर्दा हामीले सरकारको गरेको नि होइन, हामीले कसैको पक्षमा गरेको नि होइन। विधान अधिवेशनको विषयमा हामी यो गर्छौँ, त्यो गरेर आइसके पछाडि परिणाम जे हुन्छ त्यो हामी लिएर आउँछौँ भन्यौँ नि। सरकारका विषयमा नि हामीले अहिले कुनै पनि यहाँ डिफेन्स गर्ने अथवा सरकारले यो गर्यो त्यो गर्यो भन्ने कुरा होइन। त्यो केन्द्रीय कमिटीले पास गरेको विषयहरू गएका सालमा भएका कामहरूको कुरा मात्रै गरेको हौँ। हामीले बौद्धिक परिषदले भनेको तपाईँले के बुझ्नु जरुरी छ भन्दा हामीले रिसर्च गरेर तथ्याङ्क लिएर आएको चिजहरूलाई हामी नबगाइकन जस्ताको जस्ताको तस्तै शिक्षामा के सुधार गर्नुपर्नेछ भन्ने हाम्रो रिपोर्टले देखायो भने त्यो शिक्षामा त्यही सुधार गर्नुपर्छ। सुधार हुन्छ हुँदैन हामी गर्ने ठाउँमा छैनौँ, तर हामी भन्ने ठाउँमा के छौँ भन्दा पार्टीलाई नि त्यो सुझाव दिन्छौँ यो परिवर्तन गर्नु भनेर, सरकारलाई पनि दिन्छौँ र तपाईँहरू जस्तो मिडिया मार्फत पब्लिकलाई पनि दिन्छौँ। त्यस कारणले गर्दाखेरि अहिले क्रिटिकल्ली यो भयो त्यो भएन तपाईँहरूलाई ट्रोल हुने शब्दको हिसाबले हामी भनिरहेको छैनौँ। हामी त्यही काम तपाईँले भनेकै दिशामा काम गर्दैछौँ, तर काम चाहिँ पछाडि गर्छौँ है त्यो दिशामा भनेर मात्रै भन्न आँटेको हो। त्यस कारणले गर्दा मैले अहिले कामको प्रगति विवरण चाहिँ भन्न खोजेको होइन भन्ने कुरा जानकारी गराउन चाहन्छु।
निरन्तर दिन चाहन्छौँ। भविष्यमा पनि यस्ता खालका कार्यक्रम गर्नेछौँ। तपाईँहरूलाई फेरि हामी आमन्त्रण गर्न चाहन्छौँ। तपाईँहरूको समयको लागि धेरै धेरै धन्यवाद। हामीसँग खाजा।